Guys, welcome back to my channel. हामी चाहिँ आज यता जङ्गलमा आएको, यता खाजा पुऱ्याउन आएको होइन। अनि यता मम्मीहरूलाई आधा दियो, अब उतापट्टि उता जङ्गलमा नि छ मान्छे। यहाँ दिदी चाहिँ निउरो टिप्दै हुनुहुन्छ, लोकल तरकारी होइन, पैसै पर्दैन।
तरकारी।
काफल नि छ होला।
एकचोटि त्यो हामी काबर खान आएको एक्कासी म आकाश सुभाष आएको थियो कि, अनि सुभाष त भुइँमा थियो, अन्त काफलको रुखमा चढेर थियो, टिपेर तल भिरमा खसेछ कि। आकाश त के अरे भन्दा ओ दादा, ओ दादा, तपाईँ बेहोस भयो, बेहोस भयो के भयो भनेर क्या। अर्को त्यहाँ कस्तो भएर है हाँसेको हाँसेको माकुराको जाल त क्या टाउकोभरि लागेछ होइन। उता यस्तो भयो भने त्यो भिरमा कहिले त्यसो जङ्गलतिर नहिँडेको, अनि भिरबाट खस्दाखेरि त्यहाँबाट चिप्लेर लड्दाखेरि त अब सस्तो गयो होला नि। खोला खोला
के छ हौ साथी हो, ए हाम्रो दिन त यस्तो जङ्गलतिर बित्दैछ हौ, खाजा पुऱ्याउँदै निउरो टिप्दै खाजा पुऱ्याउँदै। यो ताङ्ली चोक गाउँ, यहाँ छ मकैबारी गरम गरम।
मकैबारी गरम।
मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सँगै जुनी।
बाटोमा यहाँ
यहाँ चाहिँ बाँस काट्दैछ कि
कहाँ बस्नु त?
अलिक पास माथि पनि पर्छ।
बारको लागि हामी यहाँ खाजा पुऱ्याउन आएको हो। यहाँ हुनुहुन्छ ठुलो बाबा।
उता सम्ममा जाने, उता हुन्छ सम्म
यो काफलको रुख हो नि यिनीहरू, तर काफलै छैन कि, रुख मात्रै भएर के काम, फल पनि हुनु पऱ्यो नि।
उता छ होला अङ्किता, उता
कहाँ भयो पर्दैन। लामो बाँस अहिले भक्क लाग्छ फेरि हामीलाई, अहिले भक्क लाग्छ फेरि हामीलाई। तिमी नै त हो। कोही पथुवा आथुनो म्याडम फेरि
मेरै लडेर चाहिँ गुणहरू
तरकारी मात्रै खाने
तरकारीमा चाहिँ के हो? चुरा छ चुरा चदौ
नहुने
हामी पनि भन्नुपर्ने उयो खान भन्ने है।
चदे
बनाएर ठिक थियो, बनाएर बनभोज हो।
या
भुजा खाने कि चिउरा खाने गेला?
गाउनु गाउनु भनेको एउटा गीत गाउनु। हाम्रो खतरा गायक हुनुहुन्छ हाम्रो लमजुङको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 7 को ताङचोकमा बस्ने हाम्रो तपाईँको नाम के हो अरे?
गाउँधरमा हो,
के अरे के भन्छ अरे होइन
बेनबहादुर गुरुङको सानो प्रस्तुति जाओस्।
गाउँधरमा गाउँदैन क्या, गाउँदैन क्या,
गाउनु भने गाउनु भनेको ल गाइज प्वाङ्ग खाइदियो।
कोही पाउन्न।
कोही गीत चाहिँ नगाउने रे।
गाउँदैन क्या,
बुवा छ्याङको बोतल हेर्नु गाइजहरू, आमामा 4 5 6 7।
बनभोज खाऊ।
आज हामी यता जङ्गलतिर आएको थियौँ होइन, अनि अहिले चाहिँ हामी खाजा पुऱ्याएर पनि फर्किँदैछौँ। अन्त ऊ हाम्रो कलाकार बाबा, हाम्रो गायक एकदमै उत्कृष्ट के अरे स्वरको साथमा स्वरको धनी हाम्रो बाबा। अब चाहिँ हामी यस्तो अलिकति भिडियो बनाउनलाई होइन उता जाँदैछौँ स्टेसनतिर, हेर्दै गर्नु होला है। मेरो टिकटक पनि भिजिट गर्नुहोस्, त्यहाँ छ होइन। थाक्छ नि।
मेरो माया आउँछ कि भनेर भिरको बाटो मै छ खानेर। फेरि पट्टै फुट्छ
गीत पुरै भएन है।
सुन्नु होला है गाइजहरू, यो एउटा कला हो नि फेरि,
भए त्यो छिपेको मैले अरे
म डालै भाँचेर लिएर आएँ।
पातबाट बजाउने कला।
नभन्न अहिले भएन,
हेर्नुहोस् न, लिएर आउँदैछु। योबाट बसेको
हाम्रो अर्ग्यानिक के भन्छ पियानो, हाम्रो अर्ग्यानिक पियानो है गाइजहरू, हाम्रो गाउँले जीवनको पियानो हो नि।
यो त नखिच्न
के नि हुन्न भने छ्या तपाईँ त।
काट्नु है यो
हस् हस्।
हुँदैन के
त्यत्रो पात ल्याइदियो, रुखेछ नि भने है।
है, त्यो नखिच है काट, यिनीहरूले जकरै बनाउँछ क्या भएन।
थाकेको छ।
होइन पातै राम्रोसँग भएन बजेन। काट भयो भयो काट।
यो चाहिँ लास्टमा के अनि
हजुरले यो कहाँबाट सिक्नु भएको नि?
यो म पहिला गिटार भाँच्दै टिप्दै जाँदै जाँदै गर्दै गर्दै जाँदा बुढोपाका भेटियो, त्यस बुढोपाकाबाट पनि सिकेको।
वा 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 आयो।
वाह कडा है कडा। यो चाहिँ यस्तो कलाहरूलाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ। यस्तो हामी नि बजाऊँ न।
मैले नि भर्खरै बाबाबाट सिकेको हेर है।
ल म एउटा
बाबा बिहोस छोरीहरू।
खतरा सुने साउन्ड त खतरा सुने है, कानै तिन्नै बनाइदियो आमा।
ल है गाइजहरू, कस्तो लाग्यो है हजुरहरूलाई? हजुरहरूलाई पनि आउँछ भने कमेन्ट गर्नु होला, आउँछ आउँदैन। यस्तो यो चाहिँ अर्ग्यानिक पियानो भनौँ है।
भयो।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। Bye bye.
ल च्याउ नछेकिदियो।